नौका पछाडि एउटा शून्य राख्यो भने 10।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
म नेकपा एमालेको झोले हो।
झोलेको त कुरै नगर्नु न, ती थाङ्नाको के कुरा गर्नुहुन्छ? एमाले पनि मान्छे हो।
हाम्रा उम्मेद्वारहरूलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो। मेयरमा सरी सूर्यलाई अस्वीकार गरेर
आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद।
आज बल्ल यो राज्य आफ्नो अभिभावक भएको महसुस गरिरहेका छन्। सभामुख महोदय, हामीले लामो
छाडा बोलो, छाडा बोलो, छाडा बोल्दो
बाई बाई।
ओइ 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 रन्ना।
सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ।
कौन है ये लोग?
देखिन्छ।
कहाँ से आते हैं?
र कृषि विकास प्रधान देश भए तापनि अहिले किसानहरूलाई
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सिँचाइको अभाव छ र किसानहरू के अरे चिन्तामा छन्।
गजब बेइज्जती।
परिपूर्ति किसानहरूलाई मल जल चाहिएको छ र किसान भयो भने किसानहरूलाई
अरे कहना क्या चाहते हो?
आवश्यक परिरहेको छ। किसानहरूलाई मलजलको र बेलामै मलजल।
खत्म। Bye bye, tata, good bye, गया।
मान्य सदस्य चित्रबहादुर केसी, समय 5 मिनट।
म त वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो।
कृषि मन्त्री, सामाजिक मन्त्री, अर्थमन्त्री, तीन मन्त्रीको छलफलमा म यहाँ अगाडि उभिएछ। अहिले म खुसी लाग्यो। अब हामीलाई पनि निर्वाचन क्षेत्रमा चाहिँ 40 लाख दिने हो भनेर टिपेर लियो दियो, खुसी भयो। आज हेरेर त्यो 30 15 15 30 आएछ, मेरो दोष कहाँ लियो कि तुरन्त त्यो दोष पनि मलाई दिनु पर्यो।
संविधान सभा संविधानको सलनक्रिया को आभार, सलनक्रिया मुटुको सलनक्रिया हाम्रो को आभार अर्थ।
त्यस्तो त त्यस्तो म मान्दिनँ, प्लिज। यो सधैँ मलाई समय पनि कम दिइसक्यो भनेर भन्नु, प्लिज।
त्यसैले मलाई के लाग्छ भने पहिला एमालेको सातो फर्काउनुपर्छ।
कसरी फर्किन्छ त त्यो?
त्यो फर्किने कुरा भनेको चाहिँ
त्यो झाँक्री कहाँ खोज्ने?
झाँक्री रामकुमारी झाँक्रीमा
सातो फर्काउन त होइन, सातो फर्काउने झाँक्री।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
कर्णाली कोरिडोर अन्तर्गत खुलालु सलिसला खण्ड र हिल्सा सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन गरेको छु। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन एवं स्तरोन्नति गरिनेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
89%, 89 मा त कति कति भयो? 79 बज्यो, 79 89%, 89% बजे।
नेपालमा सभामुख महोदय, अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन, अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय।
समय सकेको जानकारी।
त्यसले गर्दा यो चिजहरू चाहिँ मलाई के लाग्छ,
Oh my God. भाव सरी है, Oh my God. निधन भएकोमा उहाँप्रति भाव पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
सम्झौता अनुमोदन सम्मेलन
A few moments later.
समर्थन। अब जति लेख्नु भएछ। माथि।
संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ?
मन्त्रीको उपस्थिति चाहियो।
पर्खी बस्ने नै होला। आउँदै हुनुहुन्छ अर्थमन्त्रीजी।
ठिक छ, सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
देखेर तिमीलाई, हेरेर तिमीलाई।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, त्यो मान्छेलाई डिजी बनाइयो।
खत्तम, बाई बाई।
कसले देला तिमीलाई माया, मैले जति मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति।
कति जल्छौ आगिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर,
खुट्टा तान्दै गर।
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यो अगाडि नाच पनि हेर्न सकिएला।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
कर्णाली कोरिडोर अन्तर्गत खुलालु सलिसला खण्ड र हिल्सा सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन गरेको छु। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन एवं स्तरोन्नति गरिनेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु क्या, कति सिटहरू खाली छ क्या, होइन? म त साँच्ची अब यो चुटकिला भने के भन्ने, यहाँ मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा 2-2 जना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीसीको
लडाइदिनु पर्ने साला
सीको
यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ?
89%, 89मा त कति कति भयो? 79 भन्छ, 79, 89%।
जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत?
के बोले भाइ? के बोले? के बोले?